सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म र हाम्रो डम्बर सर चाहिँ धरान विशेष यो माछामारा भन्छ, खासै माछामारा हो यो एरिया चाहिँ। म आएको छु यहाँनिर यो बनाना फार्ममा। यहाँ मेरो माइजूको बनाना फार्म छ, ठुलो बनाना फार्म। ठ्याक्क यहाँ बाटो मुनि। डम्बर सर झर्नु यताबाट। हामी चाहिँ यहाँ तल्लोपट्टि झर्दैछौँ है। एरिया चाहिँ झन्डै 52 कट्ठा जति होला।
52 कट्ठा।
तल खोलादेखि नै हो।
ए
खोलादेखि नै हो। यहाँ तल झरेछ हामी चाहिँ यहाँबाट। यो चाहिँ पुरानै फार्म हो कि, यो पुरानो फार्मलाई चाहिँ उहाँले भर्खर नै किन्नु कति 1-1.5 वर्ष जति हुँदैछ होला। यो फार्म त पहिलादेखि नै थियो, यो तलको पनि
ए पहिला कसैले चलाइराखेको फार्म हो?
चलाइराखेको नै किनेको हो।
ए
भर्खर भर्खर नै
राम्रै रहेछ, बसेकै ठाउँ त छ,
हो। तल अझ राम्रो छ तल। यो चाहिँ अलिकति यहाँ चाहिँ निकै भिरालो नै छ यो जमिन।
भिरालो होइन नि, योभन्दा भिरालो मान्छे बसिरहेछ कहाँ।
यतिको त दार्जिलिङतिरको हेर्ने भने त, सिक्किमतिरको हेर्ने भने त।
त्यो भयो। अनि पहाडतिर
तर यो यस्तो मजाले यहाँ यो केरा नि, यति मजाले केरा फल्छ यहाँ।
केरा यो चिम्टेलो माटो छ अनि घमाइलो पाखा भएकोले गर्दा चाहिँ बिहानै घाम पनि लाग्ने भयो अनि ठ्याक्क यही एरियामा चाहिँ राम्रो हुन्छ।
राम्रो छ त यहाँ गराइ छ नि, मजाको गराइ ठुलो छ यहाँनिर, बङ्गो फार्मै हो यो।
सधैँ हेरिन्थ्यो, आएको त छैन म, आज चाहिँ निकै लगानी गरेर छ मजा।
राम्रै लगानी गर्नु चाहिँ सबै फुलहरू लगाउनुलाई रेडी। माइजू सेवारो है, सेवारो सेवारो।
सेवारो सेवारो निकै राम्रो लगानी गरेर छ फुलहरू पनि
फुलहरू अस्ति लिएर यो सबै अब यहाँ लाउनलाई निकै योजना राम्रै बनाइराख्नु भएको छ।
प्लानिङ राम्रै गर्नुभयो।
विदेशको कमाइ स्वदेशमा ल रमाइको लागि।
नमस्कार नमस्कार।
बस्नु न, हामी यता यस्तै बसेर दुःख
ओहो, निम्बु त कस्तो मजाले पाकी पो सकेछ माइजू।
यो खरायो लगाइदिनु पऱ्यो भने।
ए ल ल हुन्छ हुन्छ। हामी चाहिँ निकै तल आइसकेको छौँ। थुप्रो एरिया छ यहाँ जम्मा 52 कट्ठा भनेपछि निकै नै हो यो। त्यो तलैसम्म केरा मजाले फलेछ नि, हेर्नुहोस् नि। तर यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ त्यो ठुलो झ्याङ छोडिदिएर नि यो नहुने छ। खासमा केरा नि एउटा बोट मात्रै राख्दो रहेछ नि त खासमा त, फार्मिङमा त।
त्यही हो,
त्यो धेरै भएपछि नि त्यो आफै डिस्टर्ब हुँदो रहेछ क्या, उनीहरू
होइन त्यो पनि हो, खाना नि पुर्याउँदैन।
खाना
त्यसले सानो अघि त्यो खरायो दिन्छु भन्नु पनि माइजूले हो, त्यो खालको मात्रै फल्छ कि। यो अझै केरा गोड्नु अलिक भएन होला जस्तो लाग्छ। ठिकै छ, पातलो राख्नुपर्छ, त्यही नै डबल फल दिन्छ नि त पछि कोसा।
का पातालो
अनि यो बाक्लो राख्यो भने गोबारा पनि मजाले खेल्नु पाउँछ, धेरै खेलिन्छ। पछि पानीको मुसो सानो फुट्ने रहेछ यो एरियातिर होइन, पानी पर्यो सानो
अलिअलि हुन्छ। यो खोल्सीमा, उयो खोल्सी पल्लोपट्टि चाहिँ
होइन, यहाँ पनि सानो उम्रिन खोज्दो रहेछ, दुई चार दिन
पानी पर्दा त आउँछ यहाँनिर।
उम्रिने रहेछ नि त, त्यो उसको होल्लो नै देखिन्छ। यो किन तारले दुई ठाउँ बार्यो माइजूहरूले, दुईपट्टि बार्यो, यता र यता।
हजुर कहाँनिर? ए त्यो चाहिँ बोर्डर हो, त्यहाँदेखि उता चाहिँ अर्कैकै सिमाना हो।
ए
अस्ति आएर पहिला आउनुभएको थियो, फेरि बिचमा जानुभयो, अनि आएर फेरि अहिले
गर्दै हुनुहुँदो रहेछ।
गरिराख्नु भएको छ। यो अस्ति आएर तल सुपारी पनि रोप्नु भएको छ, झन्डै कति 1000वटा कि कति पो रोप्नु भएको छ हौ।
सुपारी त हुने नै एरिया हो।
सुपारी अनि यहाँ
यो के को बोट हो? हल्लुई हल्लुई।
हलो खोइ के के लाउनु भएको छ हौ?
हलुवा बेत भन्छ।
ल बेत यो बयर है, यो बयर कागती पनि रोप्नु भएको छ।
अम्बकहरू
म चाहिँ अहिले फलफुलै लगाइदिनुहोस् भनेको नि यहाँ।
हलुवा पनि हुन्छ, रक्सी मिठो हुन्छ। मिक्सिङ बोर्ड रोप्नु भएको छ, राम्रै हो। एउटै मात्रै बोर्ड भन्दा नि मिक्सिङ बोर्ड चाहिँ राम्रो हुन्छ, एउटा मऱ्यो भने।
यहाँबाट देखिहाल्छ है, यो तलदेखि हो कि तल केरा घारी देखेको छ नि, त्यहाँदेखि चाहिँ खेती नै गर्नुभएको। जमिन चाहिँ अझ तल छ।
पहिला यहाँ चाहिँ खेत चाहिँ के थियो? धानै
धान होइन, यस्तै के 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 ऊ केरा हो। अनि यो बेसार।
होइन, धान रोपेको जस्तो छ नि यहाँ पहिला चाहिँ खेती।
पहिला चाहिँ धेरै पहिला चाहिँ होला यो गरा गरा छ होइन।
यो स्याउ त हुँदैन यहाँ, दुःखै मात्रै भयो।
अनि
स्याउ कुन स्याउ हो? गर्मीमा नै हुने स्याउ
गर्मीमा हुने स्याउ यो,
हुनु त हुन्छ, तर खस्छ पनि र मर्छ।
तर त्यो रहर मात्रै रहेछ, त्यो खासमा इफेक्टिभ हुँदैन।
माथि टुप्पा फल्ने बेला मर्छ, अनि फेरि ड्याम्मै मर्छ, फेरि आउँछ क्या, ठुटा चाहिँ यत्रो हुन्छ।
हजुर। यो छ नि यो फेन्सिङ त्यहाँदेखि यताको हो,
अनि यो तलको चाहिँ कसको बेसी चाहिँ?
त्यो अर्कै के हो, त्यहाँबाट सिधै तलसम्म हो। यसको छ नि यो नक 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 यो रुखहरू, यो के अरे लामपातेको रुखदेखि सिधा तलसम्म खोलाइसम्म हो।
यो रुख लामपातेको रुख भन्छ सिधा।
अनि यहाँ चाहिँ यहाँ पल्लोपट्टि पानीको स्रोत पनि रहेछ यहाँ पर,
ए पानीको स्रोतले त हो नि।
तर त्यो चाहिँ निकै पर हो त्यो चाहिँ।
सब खेत पहिला रोपेकै रहेछ, यसो बिलहरू बारेको छ, त्यति माथि रोपेन नि, यहाँदेखि चाहिँ खेतै हो।
हजुर हजुर।
यति राम्रो बारी बनाउँदैन नि त बारी होइन।
तल चाहिँ
जानुभयो भने होइन, धेरै यो चुरे पहाडको दक्षिणी भागमा प्लेन उडेको थियो भने यस्तै रेस धर्का मात्रै देख्नुहुन्छ।
हजुर।
अनि तपाईँ काठमाडौँदेखि धनगढीसम्म जानुभयो भने प्लेनमा धेरै यस्तै धर्को देख्नुहुन्छ।
देखिन्छ।
अब किन यो भन्दा भयो भन्दा चाहिँ अब पानी चाहिँ लामो समयसम्म पर्दैन, पऱ्यो भने चाहिँ फेरि मर्ने गरी 6-7 महिना पर्दैन, लामो समयसम्म 6-7 महिनै पर्दैन, पऱ्यो भने 3-4 महिना चाहिँ कन्टिन्यू पर्छ, रोकिँदैन।
कन्टिन्यू पर्छ
अनि ऊ त्यस्तो त्यो हाम्रो यो जति पनि सुक्खा डाँडामा चाहिँ एकैचोटि भिज्यो भने चाहिँ ड्याम्मै पिठो मिसाएको त्यो पिठोमा पानी खन्याएर रोटी मास्ने मुसिन्छ नि, त्यो चाहिँ ड्याम्मै खन्याउँदाखेरि ढ्याप्पै खोलिन्छ क्या।
गर्छ।
अनि खोलिसके पछाडि चाहिँ एकदम समस्याहरू पहिरो लानु जान्छ। अब यो जमिन चाहिँ भिजिराखेर यो अहिले हिउँदमा पानी परिराखेको थियो भने भिज्थ्यो, भिजिसके पछाडि फेरि चिसोपन रुट जोनहरू छ नि यहाँनिर रुखको, त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो माटो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ पहिरो चाहिँ मोइस्चर कन्टेनिङ भएपछि एकअर्कामा समाएर बसेको हुन्छ र रहन्थ्यो। अहिले धेरै ठाउँ यो चुरे पहाड तासिने खोलिने कुराहरू चाहिँ भइराखेकोले गर्दा चाहिँ अब यहाँ मेन चाहिँ हाम्रो यो चाहिँ तलदेखि नै खोलिएर आएको छ र यो भन्ज्याङ चाहिँ हाम्रो भोलि पर्सि यदि कहीँ कतै यसरी नै खोलिँदै जाने हो भने यो खोला छ नि हाम्रो विष्णु पादुका कोका खोला, कोका खोलै यता आउने सम्भावना हुन्छ क्या भन्ज्याङ नै।
यो त ब्रेक हुनसक्छ है। कोका हो, किनभने कोकाभन्दा त्यो डाउन छ होइन, धेरै डाउन छ।
त्यसरी नै डाउन छ। अनि त्यो भन्ज्याङ त यसो हामीले दुलो खनेर काट्ने हो भने त्यो त खोलालाई यतै हाल्न पनि सकिन्छ नि, त्यो खोलालाई कति महिना मिहिनेत गर्ने हो भने त त्यो त छोटो भन्ज्याङ हो नि त। त्यो
धेरै वर्ष अगाडि चाहिँ यहाँबाट पनि कोका एकपटक यता पनि बगेको हो कि भन्ने नि विश्वास गर्दो रहेछ नि।
बगेको भन्ने चाहिँ अब बग्यो होला, तर पछि उताको रक फर्मेसन चाहिँ हाम्रो 27 डिग्रीमा ढल्केकोले गर्दा टिल्ट उता चाहिँ पहिले नै बग्दै थियो, तर यता चाहिँ कन्टिन्यू फर्मेसन चाहिँ पटान चाहिँ क्षयीकरण चाहिँ हुँदै गएकोले गर्दा यो सानो भयो।
अँ अँ
अब पहिलाको बाटो नि यही त हो सर, भन्ज्याङ जाने होइन, कति नै लाग्दैन थियो।
अँ अँ अँ
अनि त्यसले गर्दाखेरि यो एरिया र यो एरियाको बिचको भाग चाहिँ हाम्रो सेटलमेन्ट र गहिरो भएकोले गर्दा यो एरियामा चाहिँ मुभमेन्ट हुनलाई अब रोकिनुलाई चाहिँ डह्रो। अब चट्टान चाहिँ हाम्रो ऊ त्यो लेयरमा यसो भए चाहिँ यही जमिनै भएको भए चाहिँ सेटलमेन्ट हुँदैन, किनभने उसलाई थामिनुलाई गाह्रो पर्छ क्या।
अँ अँ
अनि त्यस पछाडि यो तल चाहिँ कमेरे माटो छ नि हाम्रो यो एरियामा, यो एरियामा त केही छैन, यो एरियाको कमेरो छ।
हजुर, तल यो त सबै कमेरे माटो हो तलको त यो।
अनि लुज सोइल हुन्छ सर, एकअर्कामा कमेरो भनेको चाहिँ एकअर्कामा स्याट्टै तपाईँले माटो घर पहिला कमेरो लगाउने चलनमा घरमा हुन्थ्यो, अनि ठ्याक्क लगाउने बित्तिकै सेतो लुगामा लाग्थ्यो नि, तर चुन त लाग्दैन नि त फेरि।
अँ अँ लाग्दैन चुन चाहिँ।
तर चुन चाहिँ एकअर्कामा टाँसिन्छ र सिमेन्ट बनियो।
अँ कमेरो चाहिँ टाँसेन।
त्यही सेतो नै छ कमेरो, तर कमेरो चाहिँ तपाईँ यसो मात्रै हात गरिदिनु भने नि एकदम लुज हुन्छ तिनीहरू टाँसिने एकअर्कामा, त्यही कारण कमेरै भनेको हो।
अँ लुज।
तर ब्ल्याक कटन सोइल भनेको अलिक फरक हुन्छ, लोम सोइलहरूको फरक हुन्छ। त्यसले गर्दाखेरि कमेरोको अर्थ भनेको चाहिँ पहिरो गइरहेको छ नि कमेरो। अनि कमेरोमा चाहिँ तपाईँले दह्रो हुन्छ, माथि पानी बग्दै हुन्छ, यसरी लात्तीले दिँदै दिँदै हल्लाउनु सबै दलदल हुन्छ होइन।
हजुर। अँ दल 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 हुन्छ।
त्यो त देखेर आएको भोगेरै आएको हो हामीलाई गाउँमा होइन, त्यति फरक हुन्छ क्या कमेरे।
अँ अँ
त्यसले गर्दा कमेरोको माटो चाहिँ एकदम एक टाँसिने सम्भावना चाहिँ एकदमै कम हुन्छ, लुज हुन्छ कि एकअर्कामा चाहिँ त्यो स्टेबिलिटी हुने खालको सोइल हुँदैन।
हजुर।
त्यसले गर्दा त्यो एरियाकोमा चाहिँ खोल्ली बस्यो।
अँ
अनि यो खोलिँदाखेरि त्योले थाम्नु सकेन र यो भन्ज्याङ चाहिँ कटिङ हुँदै हुँदै गयो, पानीले बर्खाले गर्दै गर्दै अहिले नि गइराखेको छ, ऊ यहाँ गइराखेको छ नि।
कटिङ भइरहेछ। अँ अँ
पहिलाको भन्दा धेरै गएको छ नि सर। पहिला जुन बाटो हिँडिन्थ्यो यो एरियामा होइन, हामी नि कहाँ हुन्छ त सर, अब त रोड यता भयो, त्यो त अब थामिनै सक्दैन।
पहिला गएको छ। अहिले त त्यो बाटै छैन पहिलाको त, छैन पुरै त्यो त। अँ
अनि विकल्पमा बाटोहरू अहिले रोडहरू एलाइनमेन्टहरू फेल हुनुको कारण हाइवेहरू त्यही कारणले हो क्या। अनि अब यहाँनिर कमेरे माटो थियो, पहिला मोइस्चर चिसो कन्टेनिङ हुन्थ्यो भने अहिले रुख बिरुवादेखि लिएर हरेक पलायो होइन, हामीले खेती जमिनहरूकोदेखि समस्या हुँदै आयो।
अँ
अब यो एरियामा चाहिँ अब यो एरिया थामिएको छ, अब यो एरिया चाहिँ अलिकति ऊ त्यहाँ खोलिएको छ नि, ऊ त्यहाँ पहिरो लड्यो नि यो रुखमुनि, त्यसले गर्दा त्यहाँ चाहिँ त्यसले त्यसकै आसपासमा अलिकति सेटलमेन्ट चाहिँ भएको, किनभने यो अलिक डाँडा सुक्खा पऱ्यो, त्यो अलिक चिसेनी पाटा पऱ्यो र रुखहरू पनि त्यो मसिनो तितेनी टाइपको होइन, ऊ टाइपको हरियाली छ र त्यसले गर्दा त्यहाँ चाहिँ हल्का पानी सिलसिल बग्दैछ होला मेरो विचारमा होइन।
हजुर। अँ हजुर हजुर। अँ
अघि मूल पनि छ भन्दैन, त्यसकै असर मात्रै हो, अरू त आत्तिनुपर्ने काम त देखिँदैन अहिले त।
अँ छ त्यहाँ पल्लोपट्टि मूल। भनेपछि यो जमिन त्यस्तो।
किन भन्दाखेरि मुभमेन्ट भएको जमिनमा यो रुखहरू सिधा हुँदैन, रुखहरू चाहिँ यत्रो यत्रो अनि यता बाङ्गिएको यता पल्टेको यत्रो गलफुडे निस्केको रुखहरू हुन्छ क्या यो मुभमेन्ट जमिन भइराखेकोमा चाहिँ।
अँ अँ हजुर हजुर। अँ
अनि सेटलमेन्ट भएको र राम्रो जमिनमा चाहिँ राम्रै हुन्छ, त्यसले गर्दा रुखहरू पनि त्यति ढल्केको छैन अनि रुख पनि बढेको छ।
छैन छैन त्यस्तो छैन।
जहाँ पहिरो धेरै जान्छ रुख बाङ्गो हुन्छ अनि गाँठागुठी यत्रो पलाएको हुन्छ, कोही यता पल्टेको हुन्छ, कोही सिधा हुन्छ, कोही सुरिलो हुन्छ, कोही फेदमा यत्रो हुन्छ, सास एकैचोटि गएर माथि टुप्पामा तिखो भएर सानो हुन्छ क्या रुखहरू।
गाँटागुटी अँ हो मुभमेन्टको चाहिँ त्यो।
मुभमेन्टको रुखहरू त्यसरी नै हुन्छ नि त, सेटलमेन्ट हुनु सक्दैन। अनि त्यसले गर्दा त्यो भएको, त्यसले गर्दा यो एरिया त आत्तिनै पर्ने कामै छैन अहिले,
अँ भनेपछि यो जस ठिक छ अहिले।
ठिक छ र त यहाँनिर यो रुखहरू यसरी बाँचिरहेछ।
अँ हजुर।
त्यो कुटमेरो भयो, यो लामपातेहरू भयो होइन, त्यो अब त्यो नि लामपाते अहिले औलमा यो बेसी कछाड ठाउँमा त लामपातेको रुखहरू आरा काट्ने नै सिस्टम छ नि त, अहिले रुख पनि बिरुवा रोपिरहेछ, त्यसले गर्दा ठिकै छ यहाँ।
अँ
अनि अर्को कुरो यो चिरा चिरा पर्नुपर्ने, चिरा परेको देखिँदैन नि त यहाँनिर होइन, यो रुख नि सिधै छ नि त होइन, जमिन चाहिँ चिरा चिरा छैन नि त कहीँ फुटेको, त्यति साह्रो आत्तिनु पर्यो त्यो रोड र प्लस अब त्यसको
अँ छैन एकदम। अँ सिधै छ जमिन पनि खासै। अँ छैन। त्यो माथि रोडमा अलिकति त्यो रोड चाहिँ मलाई चाहिँ के लाग्यो भने यो पछि यो रोड बनाएपछि यहाँ हेभी अब ट्रिपरहरू पनि आउन थाले होइन, हेभी त्यसको त भाइब्रेसन हुन्छ होइन, त्यसले पनि अलिकति
भाइब्रेसन प्लस मेन चाहिँ हाम्रो ड्रेनेजको प्रब्लम चिसोपन त्यो भएपछि त्यहाँ कोही छिर्यो होला, पाइपिङ भन्छ नि, जमिनमा पनि यो दुलोहरू भएर, मुसाको दुलो भएर अथवा कुनै दुलोबाट पानी निस्किनु बग्नु पनि पाइपिङ नै भन्छ नि त।
ड्रेनेज पनि राम्रो छैन। अँ हजुर। अँ
त्यही कन्सेप्टले चाहिँ यता पाइप बनाएको हो नि त होइन।
अँ
अनि हामीले पनि सानोमा फर्सीको त्यो पातलाई काटेर पाइप बनाउँथ्यौँ नि होइन, सानोमा खेल्दा हो त्यो खालको सिस्टमले नै पाइप अहिले HDP pipe, GI pipe, cast iron होइन, डक्टाइल टाइपको टाटा ड्युराले कम्पनीले बनाउने, पेन स्टक पाइप ठुलो हाइड्रो पावरमा युज हुने खालको चाहिँ बनाउनु खोजेको, त्यसकै सिस्टमले चाहिँ अहिले टेक्नोलोजी आएको हो।
बनाउँथ्यौँ। अँ अँ हजुर। त्यही सिस्टमबाट। अँ
त्यसले गर्दाखेरि त्यो सट्टै आउँ, अब उता जाउँ त, उतापट्टि जाउँ, रुखहरू त सिधै छ नि होइन, किन आत्तिनु पर्यो।
एकदम सिधा छ। तर ठ्याक्कै यो जमिन चाहिँ उतापट्टि नि खोल्सी छ होइन, यतापट्टि खोल्सी।
खोल्सी त खोल्सी गहिरो भएपछि खोल्सी त
अँ अँ त्यसको बिचमा छ।
यस्तो छ नि त, पृथ्वीमा जहाँ गहिरो हुन्छ त्यहीँ पानी कुद्ने हो नि त।
अँ
एक्सेप्सनल केसमा मात्रै उल्टा पानी भन्ने आउँछ, तर जति पनि गहिरो भागमा त पानी नै कुद्नुपर्छ भन्ने कन्सेप्ट नै छ नि त।
अँ
किनभने पृथ्वीको सेन्टरतिरै गुरुत्वाकर्षण शक्ति र एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, तान्ने हो हामीलाई, त्यही अनुसार चाहिँ हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ बाँस चाहिँ अलिकति मासियो छ, बाँस अलिअलि खुट्टा त राख्नु पर्थ्यो, बाँसले पहिरोको अलिअलि जोगाउने काम त गर्छ रुट बममा होइन।
अँ बाँस बाँस अँ
पछि यो अलिकति सेटलमेन्ट हुनुलाई मुभमेन्ट चाहिँ हुन्छ कि भनेको। अब यहाँ चाहिँ हो यो चाहिँ
यहाँ ठ्याक्कै यहाँ
अस्ति तपाईँले मलाई कहाँ पो देखाउनु भयो नि, यो जुन हाम्रो मड स्टोन टाइपको रक फर्मेसन होला, टाढोबाट हेर्दा मडै हो त्यो, स्यान्ड त अब पनि हुनसक्छ, हेर्नु पर्यो।
मड स्टोन मडै हो।
अहिले त मड जस्तो देखिन्छ।
सानो होइन, मडै हो यो, मडै हो।
त्यो मड स्टोनको एङ्गल टिल चाहिँ हाम्रो कति यस्तो पाराले रहेको छ नि त, त्यो यो एङ्गल चाहिँ ठ्याक्कै पर सर्दु खोलाको आरा धरानको जुन अहिले पारिपट्टि भन्दा नि जुन मिनी हाइड्रो पावर छ नि माथिल्लो सुरुमा इनिसियल त्योदेखि पारिपट्टिको एङ्गल जस्तै सम्झिनु त, त्यो एङ्गल र यो एङ्गल हल्का मिल्नु खोज्छ होइन, 2-4 डिग्री अथवा 9-10 डिग्री मात्रै फरक पर्ला त्यो भित्ता र त्यो भित्ताले गर्दा नै पारिपट्टि रोडको एलाइनमेन्ट माथि र हाम्रो यो के अरे माथिको
पारिपट्टिको। मिनी हाइड्रो माथिल्लो चाहिँ सुरुको छ छ छ मिल्छ। आँपगाछी।
आँपगाछी यतापट्टिको पाटा छ नि होटल भएको
ए ऊ के अरे जुलिप होटल भ्यू पोइन्ट।
होइन, भ्यू के अरे धरान भ्यूदेखि आसपास अनि उतापट्टि यही एङ्गलको ले नै गर्दा यस्तरी अडिएर त्यो एरिया बसेको हो नि त।
बसेको।
तर वारिपट्टि तपाईँले जुन हाम्रो के अरे माउन क्षेत्रदेखि यतापट्टि जुन छ नि, माउन क्षेत्रदेखि यतापट्टि त्यहाँ एउटा त्यो फर्मेसन त देख्नुहुन्छ नि त एउटा होइन, हो त्यो फर्मेसन र त्यो पारिपट्टिको फर्मेसन अलिक फरक छ, यताको angle of dip of direction र ऊ चाहिँ फरक छ होइन, स्ट्याकहरू होइन।
हजुर। एउटा फर्मेसन छ। हजुर।
अब त्यसै गरी सम्झिनुहोस्, सुरुमा हाम्रो यो सर्दु खोलामा सुरुमा हाम्रो बेडिङ प्लेट रक फर्मेसन हल्का निस्केको मड स्टोन र क्वार्जको भनेको चाहिँ तपाईँको त्यो हाम्रो उताबाट हाम्रो जुन ओसो र जुन पुल छ नि त्योदेखि नै फल्ट जोन स्टार्ट हुन्छ र त्यहाँबाट हल्का स्टार्ट देखिन्छ, तलदेखि नै छ होला जमिन चाहिँ, तर स्टार्टिङ चाहिँ त्यहाँबाट देखिन्छ।
पुलको मुनि। ए त्यहाँबाट फल्ट हो।
देखिँदै गएपछि कहाँ देखिन्छ अर्को भने तपाईँको मासतिर गएर जुन त्यो बरपिपल रोपेको छ नि गोर्खा चौतारीको अगाडिको फ्रन्ट पाटाको मुनि ग्याबिन लगाएको छ नि यतापट्टि, त्यहाँ मुनि चाहिँ हल्का देखिन्छ।
अगाडिपट्टिको त्यहाँ ग्याबिङ आएको छ, त्यहाँ पनि छ।
त्योदेखि जस्ट मासतिर गएपछि एउटा छाँगा छ, छाँगा गएपछि त्यहाँ चाहिँ मजाले नै देखिन्छ, अलिक दह्रो खालको मड स्टोन र स्यान्ड स्टोनको मिक्स देखेपछि मासतिर ढुङ्गा पल्ट्यो नि 2 फुट यतापट्टि, त्यो जुन अस्ति बाढी पस्दाखेरि पारिपट्टि चौता के अरे हाम्रो ट्याङ्की जाने श्रमदान ट्याङ्की, त्योदेखि जस्ट यतापट्टिको मुखदेखि खोला यस्तो बाङ्गिनुको कारणै त्यो रक फर्मेसन चाहिँ त्यो जुन अस्ति हाइड्रो पावर अलिक ठुलो बनायो 3 किलो वाटको कति भन्छ, त्यही यतापट्टि जुन हामीले इन्टेक बनायौँ नि स्टार्टिङमा, त्योदेखि यतापट्टि आउँदा रोजन सरले बनाएको वाबुको त्यो छ नि त्यो प्लेट जोन यसो आएर चाहिँ त्यो गरे यता सरेको छ, त्यसले गर्दा मात्रै आरा धरानको सुरक्षित भएको हो।
हजुर हजुर। त्यहाँ के जाने क्या? हजुर, 3 किलोवाटको। माथिल्लोपट्टि। त्यो माथिसम्मै आएको छ।
त्यो ढुङ्गा नभएको भएदेखि पहिल्यै खोलाले आएर अर्कै ओसार्थिसक्यो, यतापट्टि बग्थ्यो, त्यसले गर्दा खोला यसो बाङ्गिएको मात्रै हो।
त्यो पहिल्यै त्यो ठाउँहरू त्यो कटिङ भइसकेको थियो।
त्यस्तै अब यो यता ल्याउँदाखेरि हाम्रो यो यति त हाम्रो ल्यान्डस्लाइड भयो। अब यो सेटलमेन्ट हुनुलाई हाम्रो 30 डिग्रीको एङ्गल चाहिन्छ सर, यो 30-35, किनभने हामीले त्यो पाथीमा मकैहरू कोदोहरू भर्दा पनि त जति हाले पनि लडेको लडे गर्छ नि होइन, ठाडो भर्टिकल बनाउनु त सक्दैन नि, कि ढुङ्गै लगाउनु पर्यो होइन, यतैदेखि ढुङ्गा तान्यो, यस्तै पनि वाल लगाउँछु भन्दा पल्टी नै हाल्छ, किनभने उसको सेटलमेन्ट दह्रो भयो।
30 डिग्री। त्यो आफ्नो एङ्गल न सक्दैन।
त्यस्तै यो जमिन चाहिँ अब अलिकति तल यो खोलाले कोट्याउँदै गयो अनि खिँदै गएपछि अनि वेट बढ्यो, कहिलेकाहीँ लुज पनि हुन्छ यो माटो एकअर्कामा, त्यसले गर्दा चाहिँ यो सेटलमेन्ट हुनुलाई लगभग 30 डिग्री 35 डिग्रीको एङ्गल फर्मेसन हुनको लागि चाहिँ यो चाहिँ आयो।
खेर चाहिँ यो त
अब यो अलिकति सेटलमेन्ट हुन्छ पछि, अनि यो बाँसहरूको रुट मकिसके पछाडि रहँदै जान्छ भन्ने चाहिँ छ। अनि त्यतापट्टि बाँस रोपेको रहेछ, अझै यहाँ चाहिँ बाँस लगाउनु माइजूलाई केरै रोपे नि हुन्छ होइन, बाँस र केरा रोपे नि हुन्छ, त्यो रोपे नि हुन्छ।
यहाँ अब
अनि अर्को यो शिरीषको रुख के छ, सिधै छ नि होइन सर, त्यसले गर्दाखेरि खासै पहिरो जाने सम्भावना चाहिँ देखिँदैन यहाँ, त्यस्तो छ
सिधै छ, सिधै छ। पछि त्यस्तो छैन यहाँनिर, सुरक्षितै।
छैन। अब यतापट्टि र उतापट्टिको माटो के विचार गर्नु पर्यो भन्दाखेरि उताको माटो एकदम ड्राई छ, यहाँ एकदम हेर्नु त मोइस्चराइज छ होइन।
अलिकति यहाँ चाहिँ मोइस्चराइज छ यहाँ।
मोइस्चराइज भएकोले गर्दाखेरि चाहिँ यो चिसोपन चाहिँ लङ टर्म रहन्छ अनि यतामा राम्रो पनि फलफुल हुन्छ भन्ने चाहिँ देखिन्छ।
यो झारहरू, यो झारहरू पनि हेर्नुहोस् न, अझैसम्म ग्रिन छ।
झारहरू नै हो नत्र त उता पर त अस्ति सुकिसक्थ्यो नि।
उताको त उहाँको त डढिसकेको छ होइन, ड्राई भइसकेको छ।
हो, डढिसकेको छ नि, ड्राई भइसकेको छ। यसरी नै लामो समयसम्म चिसोपन भयो भने चाहिँ उपारी पनि यसरी पहिरो जाँदैन क्या।
ओके ओके।
अब यहाँ सुक्खा होस् त सर, अघि अस्ति गइसक्थ्यो नि पहिरो, त्यो चाहिँ हो।
अँ किन अहिले त अधिकांश सुक्खा पहिरै जाँदो रहेछ नि त।
यस्तो छ, दुई खालको छ सर।
अँ
सुक्खा पहिरो लड्नुको अर्थ चाहिँ ऊ त्यो पहिरो चाहिँ हेर्नु है सर, ऊ त्यो माथिको पहिरो बर्खाको टाइममा त्यो तलपट्टि चाहिँ यतापट्टि झऱ्यो बर्खामा, अनि त्यो माथि चाहिँ बर्खामा झार उम्रियो।
अँ अँ अँ
अब यता तल चाहिँ झार उम्रिन्छ। अब यो के अरे यो ड्राई सिजनमा तलतिर चिसोपन छ भने, तर माथि चाहिँ अब लड्नु सुरु गर्छ क्या। दुई खालको हुन्छ सर, एउटा मोइस्चराइज भएपछि एकअर्कामा माटो बाँधिन्छ, एउटा चाहिँ चिसोपन भएपछि लुज सोइलबाट स्वात्तै झर्छ।
बाँधिन्छ, लुजवाला लुब्रिकेट हुन्छ, झर्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ एउटा नयाँ पहिरो हुन्छ, एउटा पुरानो पहिरो हुन्छ। अनि ड्राई सिजनमा एउटा पहिरो लड्ने हुन्छ, अनि बर्खा सिजनमा त्यो रोकिएर त्यहाँ झार पलाउँछ, अर्को चाहिँ लड्छ क्या। त्यो दुई खालको हुन्छ पहिरो धरानको केसमा चाहिँ।
अँ
किनभने हाम्रो यो चुरे पहाडको रेन्ज छ, चुरे पहाडको रेन्ज भनेको चाहिँ उल्टो हुन्छ क्या फेरि। कस्तो हाँसोड त, सगरमाथाकोदेखि नै हामीले टिबेटन एस डिट्याचमेन्टदेखि नै त्यसको प्रेसर चाहिँ हेर्ने हो भने त यहाँ सबभन्दा बढी प्रेसर पर्नुपर्ने हो नि त।
हो, तल पर्नु भन्यो नि त, लोड त तल छ।
लोड त तल हुनु पर्यो नि टुप्पामा भन्दा पनि।
अँ अँ
मेरो टाउको लोड त यो खुट्टाले नै थाम्ने हो नि।
अँ अँ
त्यस्तै हुने हो भने त यहाँ चाहिँ सबभन्दा दह्रो ढुङ्गा माटो चट्टान हुनुपर्ने, तर सगरमाथामा सेडिमेन्ट्री टाइपको रक फर्मेसन छ र पहाडमा तपाईँको खोटाङ भोजपुर सोलुखुम्बु यो हायर हिमालय सिक्वेन्स हेर्ने हो भने चाहिँ ऊ दह्रो हुनुपर्ने। यहीँ आएर चाहिँ पूर्वदेखि पश्चिम यो 2400 किलोमिटरको रेन्जमा नै सबभन्दा समस्या चाहिँ चुरे पहाडको रेन्जमा समस्या छ। किन भन्दाखेरि अब मैले भन्छु इन्डियन प्लेट मुनि घुसो, टिबेटन प्लेट इन्डियन प्लेट मुनि घुस्दाखेरि टिबेटन प्लेट त फिक्समा बस्दिपछि यता भएर चाहिँ माटो रिलिज हुन्छ क्या, त्यही भएर कमजोरी भएको हो नि त।
अँ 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 अँ
र चुरे पहाडको माटो एकदम सेन्सिटिभ छ क्या, त्यही कारणले राष्ट्रपति चुरे संरक्षण के के भनेर कन्याह लगानी गरेर छ।
भनेर गरेछ।
अनि हामीले चुरे पहाडले नै हो सबभन्दा बढी दुःख दिने, चुरे पहाडमै बस्ती बगाउने, चुरे पहाडमा सबभन्दा बढी चुरे पहाडकै कारणले तराईको जुन माटो जुन उर्वरा हाम्रो 17 मात्रै छ नि त पर्सेन्ट त होइन टोटल 100मा, त्यो डुबाउने कटान गर्ने भनेको यिनीहरू नै हो।
हजुर।
पहिला अब दमकको चाँजु खोला, यो कमला, तिनौ, रातु, बब्बैहरू भनेको त तेस्रो स्तरको नदी हो।
अँ
चुरे पहाडकै जस्ट मास्तिरबाट निस्किन्छ तिनीहरू।
चुरेबाट निस्किन्छ। अँ अँ
महाभारत एसिया चाहिँ चुरे पहाडको जस्ट निस्किन्छ। ठुलोले त अब ठुलो फाँट पहिल्यै बनाइसकेको छ, तर अब दुःख दिने भने तिनीहरू खोला, हाम्रो सर्दु खोला भयो, अनि यो जति पनि हाम्रो आउने यो छोटो छोटो खोला छ चुरेबाट रेन्जतिर, तिनीहरूलाई दुःख दिइबस्छ, दुःख दिइबस्नेछ।
अँ चुरेभित्रको। अँ
अनि यी पहिरो कति छ यो पोहोरभन्दा यहाँ देख्नुहुन्छ नि।
अँ धेरै यसपालि,
अनि तपाईँको आरा धरानदेखि मासतिर पनि धेरै तासिएको देख्नुहुन्छ है।
धेरै यसपालि ठुलो गएको छ, गयो। अँ
अनि धरानदेखि उतापट्टि तपाईँको यो लेटाङ, केराबारी, मधुमल्ला साइडतिर पनि धेरै चुरे पहाडमै हाम्रो पहिरो भित्तामा गएको देखिन्छ।
होइन, अहिले म्याक्सिमम् यसरी यो स्क्र्याचेस भएको छ। हजुर।
तपाईँले त्यो प्लेनमा नि पछि विराटनगर जाँदा यो एकचोटि ठ्याक्क यो बेला हेर्नुहोस्, त्यस्तो बेला चाहिँ धेरै पहिरो गएको देख्नुहुन्छ।
अँ हजुर
खुल्ला नाङ्गो जता पनि सलक्क तासिएको ठाउँहरू धेरै देख्नुहुन्छ।
हजुर।
खासै माइजूलाई आत्तिनु पर्दैन। यहाँ पाइपिङहरू अलिअलि दुलोहरू रहेछ, यहाँ त चिसोपन छ नि,
अँ यो त यो एरियामा चिसो छ।
चिसो छ उतापट्टि ड्राई।
हजुर।
किन भन्दाखेरि त्यही भएर त हाम्रो नेपाल अचम्मको भूगोल, पहाड हुनुको अर्थै त्यही हो नि।
अँ
अब त्यो डाँडामा अलिक छिटो घाम लाग्छ होइन, अनि त्यहाँ मकै पनि छिटो पाक्छ,
हजुर। अँ
केरा पनि राम्रो हुन्छ, अम्बक नै एउटा बोट भयो भने त्यो ठुलो फल्छ, अलिक घमाइलो हुन्छ।
अँ
त्यही यही कुनामा अलिक फरकको बोट हुन्छ, ढिलो पाक्छ, मकै धान पनि त्यस्तै सेपिलो छाया हुन्छ।
ढिलो पाक्छ, ढिलो पाक्छ। अँ अँ
भनेपछि तराईमा त्यस्तो हुन्छ त इन्डियाको त्यो तपाईँको गङ्गाको मैदानतिर सम्म डम्म हुन्छ नि
हुँदैन, एउटै हो। के अरे अब सम्म तल एउटै टाइममा पाक्ने, एउटै टाइममा,
हो। भनेपछि डाइभर्सिटी भनेको नेपालमा कति धेरै छ। तल्लो गरामा आउल, माथिल्लो गरामा लेक, पल्लो गरामा घमाइलो, उल्टो छायामा
एउटै अल्टिट्युडमा पनि त्यस्तो छ नि होइन?
त्यही कारण हर्क गुरुङले यस्तो त्यो एउटा भिनियस अफ नेपाल, मैले देखेको नेपाल भन्ने किताबमा चाहिँ मजाले उहाँले वर्णन गरेको छ त्यो पाखा कसरी ढल्क्यो।
हजुर हजुर।
जस्तो अस्ति जानुभयो तपाईँ यो माथि उमा साल्पा सिलिचुङ, साल्पा सिलिचुङ अब तपाईँ भोजपुरदेखि दाङमायाको ओह्रालो र चौकी डाँडा र यो कुलुङको ओह्रालो झर्नुभयो भने त्यो फ्रन्टियल पाटा छ,
म त गइनँ। हजुर हजुर
पूर्व सम्मुखको हो नि त तिनीहरू त।
अँ
तर त्यही चाहिँ तपाईँको यतापट्टि आएर तिनजुरेको यतापट्टि जुन हाम्रो अहिले यो के भन्छ हौ हाम्रो
नुनढाकी।
नुनढाकी तातो पानी एरियातिर आउनुभयो भने हाम्रो पश्चिमपट्टिको मोडा लगभग फर्केको एरियामा अलिक फरक छ नि त जमिन, त्यसरी नै फरक छ क्या।
अँ
त्यसले गर्दाखेरि पूर्वीय सम्मुख। अब भोजपुरकै कुरा गर्ने हो भने भोजपुरको तपाईँको जुन छिनामखु एरिया भयो, अन्नपूर्ण एरिया भयो, अनि तपाईँको रिमचिमको पाटा भयो, ओख्रे भयो, अनि तपाईँको त्यो भर्नागी जाउनागी भन्छ नि उतापट्टि गोगुने एरिया मासतिर सिरान सिरान यतापट्टिको पाटा, त्यो सम्मुख छ।
हजुर हजुर हजुर
अनि त्यही नै खोटाङपट्टिको खिदिमापट्टि हेर्नुहोस्, चियान डाँडा अनि वाफ्लुका भन्छ नि उतापट्टि त्यो सेल्मे डाँडादेखि उता बुमलुङ, बुमलुङ त्यो एरियाको अर्कै पाटा छ, लेखान्ची भन्छ अलिक पर होइन, त्यो अर्कै छ फेरि।
अँ सेलमे अँ अँ बमलुङ अँ अँ हो अँ त्यहीँ नै फरक छ।
त्यसले गर्दा कति फरक छ नि। त्यही उतापट्टिको पाटामा मूल अब खिदिमामा यत्रो मूल छ, त्यही पान्दारेमा यता अलिक सानो उम्रिन्छ, त्यही खिदिमामा त्यही सिरानमै यत्रो उम्रिन्छ, त्यही यहाँ पान्धारे छ भने यहीँ यत्रो मूल फुट्छ नि त सेलमे र त्यो उको पान्धारेको बिचको खोबिल्टामा, ऊ त्यस्तो र यो भन्ज्याङको बिचमा भने जस्तै त्यसलाई एकअर्कामा खोलेर ल्याउने भने यतै पानी ल्याउनु सकिँदैन र भोजपुरपट्टि।
अँ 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 बिचको अँ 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 सकिन्छ।
अनि त्यति फरक छ क्या जमिनहरूमा, किनभने त्यहाँ चाहिँ हाम्रो अलिकति रक फर्मेसन टिल चाहिँ यस्तो इन्क्लाइन भइदियो क्या, यस्तो अघिको छ नि त्यो बेडिङ प्लेट माथिबाट पानी पर्ने बित्तिकै उता छिर्नु खोज्छ नि त प्लेटले गर्दा, एकअर्कामा त इम्पर्भियस लेयर जोन फर्मेसन हुँदा उता कुदो।
अँ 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 अँ
त्यही कारण तपाईँको पाँच थरको राँकेमा जानुभयो भने राँकेदेखि यता तपाईँको छालासुक्का डाँडा भन्छ, घुर्मिसे पञ्चमी, यता देउमाई नगरपालिकाको यो हाम्रो फुयातप्पा भन्छ, त्यही यतापट्टि आएर घुर्मिसे पञ्चमी त्यही रिजमा फाल्गुनन्द गाउँपालिका अन्तर्गत चिलिङदेन फाक्ते भन्छ, त्यो यतापट्टिको मूल धेरै धेरै छ पाँच थरपट्टि, इलामपट्टि कम छ क्या।
हजुर
यसो विचार गर्दा पानी छिर्छ, छिरेपछि दुईपट्टि उत्तरै बराबर आउँछ भन्ने त हुनुपर्ने नि त, किन हुँदैन?
त्यही अँ अँ आउनु पर्ने हो नि त खासमा त, किनभने त्यो रिज त उस्तै
भित्र त्यो रक फर्मेसनको टिल चाहिँ इन्क्लाइन छ भने त्यतापट्टि पानी बढी ढल्केर उता चुइन्छ, यतापट्टि कम हुन्छ क्या, त्यति फरक छ नि त।
आउँदा चुइन्छ। ड्राई, त्यही भएर एउटै डाँडामा एकपट्टि चिसो एकपट्टि चाहिँ ड्राई हुनुको कारण चाहिँ त्यो रक फर्मेसन कसरी
त्यही नै हो नि त। रक फर्मेसन चाहिँ त्यही हो। त्यही कारण पहाडमा कोही कोही ठाउँ पानी निकाल्छ नि, होरिजेन्टल ड्रिलिङ गर्छ, एउटा भर्टिकल ड्रिलिङ गर्छ।
होरिजेन्टल ड्रिलिङ गरेर। अँ
भर्टिकल ड्रिलिङमा पनि अलिक चिसोपन छ भने मात्रै भर्टिकल ड्रिलिङ गर्ने हो, त्यतिमा त पानी आउँदैन नि जतासुकै हो। त्यस्तो केसेसहरू आउँछ, हेर्नुपर्छ। अनि यो चाहिँ पहिला खेती नै गरेको एरिया हो र
हजुर अँ यो गराबाट पनि थाहा हुन्छ। यो म पनि पहिला त आएको थिइनँ, अब माथिबाट यसो हेर्ने मात्रै हो, तर अहिले आउँदाखेरि मजाको यो त धेरै वर्ष अँ मलिलो छ माटो।
गराबाट पनि थाहा हुन्छ चासोको। यहाँ अब हिँड्दाखेरि देख्यो धेरै उत्पादन हुने माटो हो नि, हेर्नु त यो
अँ
मलिलो छ नि। यो चाहिँ अब सबै हाम्रो मड स्टोन नै हो जस्तो देखिन्छ है सर, यिनीहरू स्यान्ड स्टोन छैन। स्यान्ड स्टोनमा चाहिँ गोलो हुन्छ, मड स्टोन चाहिँ अलिक ठिकै हुन्छ।
हजुर
कति धेरै फलेको थियो नि नानी,
इस्कुस मजाले फलेछ है मान्छे यहाँनिर त।
यो फल्ने नै हो यो स्कुल फेरि
ओहो ल
फल्ने थियो रहेछ, तर के केटाकेटी नस्याएर अस्ति भर्खर आएर मैले
यो त ठुलो फलेको नि यो त है, यो त झन् होइन गाउँ।
ऊ त्यो पर झन् पर हेर्नु न, यत्रो यत्रो फलेछ।
अँ कहाँ पल्लो पनि?
छ नि,
ऊ त्यो पर
अँ अह यस्तो मजाले ल यहाँ चाहिँ
यहाँ मल भेट्यो नि त।
लास हुन्छ यो त नखिच्नु अहिले।
फार्म ल यसरी
भैँसीले खाएछ, बाख्राले खाएछ भने नानी
ल तलको सबै हेरेर आइसक्यौँ हामीले यहाँ।
ए
यहाँ चाहिँ मेरो अन्तरी माइजूको एरिया यो चाहिँ सबै यो
त्यति हालेर पनि फलेछ। अनि सबै टुप्पा आएर फलेको
खाग्रा लगाएको थिएन?
माथिदेखि तलैसम्म।
ए
यो सबै त्यो सबै उता घारीतिर थियो क्या, झ्यासतिर। अनि बाख्रा खाएर सब।
धेरै दुःख पो गर्नु त्यतिखेरै। अनि एक महिनामा यस्तो झुन्डिहाल्यो, अझै चिसी लाग्यो।